नमस्ते सबैलाई। आज हामी अब यो भिडियोमा हाम्रो घरको लाइटहरू कसरी ब्लुटुथबाट कन्ट्रोल गर्ने भनेर हेर्छौँ। ब्लुटुथ भनेपछि अभियसली मोबाइलबाटै कन्ट्रोल गर्छौँ, ल्यापटपबाट नि मिल्न त मिल्छ, तर हामी अहिले चाहिँ मोबाइलबाटै गर्छौँ। त्यसको लागि चाहिँ सुरुमा कोडिङबाट सुरु गरौँ, किनभने हामीले यो कम्प्युटरबाट अर्डुइनो बोर्डमा कोड सार्दाखेरि टिएक्स र आरएक्स पिन युज गर्छ। त्यो टिएक्स र आरएक्स पिन हामीले पहिले कनेक्सन गरेर ब्लुटुथसँग जोडिन्छ। ब्लुटुथले पनि टिएक्स र आरएक्स पिन युज गर्छ। त्यसैले पहिले कनेक्ट गर्यो भने कोड चाहिँ सार्न मिल्दैन। त्यसैले हामी चाहिँ पहिला कोडिङ गरेर अपलोड गर्छौँ, त्यसपछि बल्ल कनेक्सन गर्छौँ। त्यसको लागि चाहिँ सुरुमा हामीले रिलेलाई डिफाइन गरौँ। हामीले रिले नै युज गर्छौँ, एउटा रिले मोड्युल। रिलेलाई डिफाइन गर्न ह्यास डिफाइन पिन नम्बर 2 मा जोडौँ। त्यसपछि क्यारेक्टर चाहिँ हामीले ब्लुटुथबाट रिसिभ गर्ने डेटा चाहिँ भ्यालमा स्टोर गरिन्छ, जेमा स्टोर गर्दा पनि हुन्छ। यो चाहिँ मैले भिएल भनेर लेखेको, हामीले क्यारेक्टरको रूपमा डेटा रिसिभ गर्छौँ, त्यही भएर क्यारेक्टर अनि त्यसपछि मैले चाहिँ भिएलमा स्टोर गरेँ। तपाईँहरूले जेमा स्टोर गर्दा नि हुन्छ। त्यसपछि हामी भोइड सेटअपमा जान्छौँ। हामीले रिले युज गरेछौँ, त्यही भएर हामीले पिन मोड भनेर पिन मोड युज गरेर रिलेको नेचर डिफाइन गर्नुपर्छ। Pin mode relay initial state define गरिदिउँ रिलेको। त्यसको लागि चाहिँ डिजिटल राइट रिलेलाई हाईमा राखौँ। मेरो रिले मोड्युल चाहिँ इन्भर्स लजिकको छ, मतलब हामीले हाई लेख्यौँ भने रिले अफ हुन्छ र लो लेख्यौँ भने रिले अन हुन्छ। त्यो रिलेको फरक फरक लजिकले बन्या हुनसक्छ, त्यही भएर पहिला सुरुमा चेक गर्नु हाई भने के हो, लो भने के हो तपाईँको रिलेको लागि। त्यसपछि बल्ल यो डिजिटल राइट रिले हाई लेख्ने कि लो लेख्ने भनेर भोइड सेटअपमा लेख्ने। मैले चाहिँ हाई किन लेखेको भने हाई भनेपछि मेरो रिले अफ हुन्छ सुरुमा, बल्ल सिग्नल पाएपछि अन या। त्यसपछि हामीले सिरियल बिगिन भनेर बड रेट डिफाइन गर्नुपर्छ सिरियल कम्युनिकेसनको। ब्लुटुथ मोड्युलले पनि सिरियल कम्युनिकेसन युज गर्छ, त्यही भएर हामीले बड रेट डिफाइन गर्नुपर्छ सिरियल मोनिटर युज नगरे पनि। यति गरेपछि भोइड सेटअपको पार्ट सकियो। भोइड लुपमा हो। भोइड लुपमा चाहिँ हामी यदि केही डेटा सिग्नल अथवा डेटा अभाइलेबल छ कि छैन भनेर चेक गर्छौँ if statement use गरेर। त्यसको लागि इफ अनि त्यसपछि bracket condition serial dot available is greater than 0 भनेको केही अभाइलेबल छ कि छैन भनेर चेक गर्छौँ। अभाइलेबल छ भने चाहिँ कन्डिसन तलको अब हामीले मेन्सन गर्न लागेको कन्डिसन लागु हुन्छ। यसको लागि चाहिँ सुरुमा हामीले भ्याललाई सिरियल डट रिड भनेर डिफाइन गर्छौँ। भनेको हाम्रो भेरिएबलको भ्याल्यु चाहिँ सिरियल डट रिड भनेको हामीले मोबाइलबाट जे पठाएछौँ त्यसको आधारमा चेन्ज हुन्छ। त्यही भएर भिएल भनेको हाम्रो variable is equals to serial dot read function use गर्छौँ हामीले त्यसको लागि। अब यसमा चाहिँ if else if पनि युज गर्नु मिल्छ, तर मैले इफ एल्सको एक्जाम्पल चाहिँ योभन्दा अगाडिको भिडियोमा देखाइसकेँ। हेर्नु भएको छैन भने चेक गर्दा हुन्छ त्यो अगाडिको भिडियो। यसमा चाहिँ हामी स्विच केस युज गर्छौँ। स्विच केस स्टेटमेन्ट भनेको चाहिँ केसको आधारमा कन्डिसनहरू स्विच गर्ने। त्यही भएर हामीले यसको लागि चाहिँ SWITCH अनि ब्राकेटमा भिएल लेख्छौँ, किनभने भेरिएबल हाम्रो भिएल भेरिएबलको आधारमा केस स्विच हुन्छ। त्यसको लागि चाहिँ अब कर्ली ब्राकेट ओपन गर्छौँ अनि हाम्रो डिफ्रेन्ट केसहरूको बारेमा डिफाइन गर्छौँ। भनेको मैले चाहिँ एपलाई चाहिँ ए भनेको अन र बी भनेको अफमा डिजाइन गरेछौँ। त्यही भएर केस ए भनेको चाहिँ हाम्रो on digital write relay low हुन्छ, किनभने हामीले केस ए हुँदाखेरि हामीले बत्ती अन गर्छौँ। त्यही भएर केस ए अनि त्यसपछि तलपट्टि चाहिँ डिजिटल राइट रिले लो, किनभने मेरो रिलेले चाहिँ लो भनेको चाहिँ मेरो रिलेको लागि अन हो। त्यही भएर केस एमा चाहिँ डिजिटल राइट रिले लो लेख्ने।
त्यसपछि हामी ब्रेक भन्ने फङ्सन युज गर्छौँ। ब्रेक फङ्सनले चाहिँ हाम्रो यदि केस ए छ भने कोड त्यतिमै एन्ड गरिदिन्छ, भनेको अरू केसको लागि जाँदैन केस ए आएपछि। अब त्यसपछि केस बी आयो भने चाहिँ केस बी भनेको अफ हो, त्यही भएर हामी केस बीमा चाहिँ डिजिटल राइट रिले हाई भनेर डिफाइन गर्छौँ, किनभने हाई भनेपछि हाम्रो बत्ती अफ हुन्छ। यदि तपाईँले यही कोड युज गर्नुभएको छ भने चाहिँ मैले तल एपिके को लिङ्क दिएछु, त्यही एप युज गर्नुपर्ने हुन्छ। यदि अरू एप युज गर्नुभएको छ भने चाहिँ यो कोडलाई एडिट गरेर केसको लेबल चाहिँ त्यो एप अनुसार चेन्ज गर्नुपर्ने हुन्छ। त्यही भएर यही कोड युज गर्नुभएको छ भने चाहिँ तलकै एप युज गर्नुहोस्। त्यसपछि फेरि ब्रेक युज गऱ्यौँ हामीले। अब चाहिँ हामी डिफल्ट कन्डिसन डिफाइन गर्छौँ। डिफल्ट भनेको चाहिँ यदि ए र बी बाहेक अरू कुनै केस आयो भने, यदि अरू ए र बी बाहेक अरू सिडिइएफजी केही आयो भने हामीले के गर्ने त भन्दा बत्तीलाई अफ नै राख्ने। त्यसको लागि चाहिँ डिजिटल राइट रिले हाई नै राखौँ, किनभने मेरो हाई भनेको अफ भयो। तपाईँहरूको रिलेको लागि फरक फरक हुनसक्छ, त्यही भएर यो लो र हाई चाहिँ एकचोटि पहिला चेक गर्नुहोस् अनि बल्ल यो कोडमा हाई लेख्ने कि लो लेख्ने भनेर डिसाइड गर्नुहोस्। यति नै हुन्छ हाम्रो कोड चाहिँ। अब यसलाई कम्पाइल गरौँ अनि अपलोड गर्छौँ। यदि तपाईँले पहिले कनेक्सन गरिसक्नु भएको छ भने चाहिँ टिएक्स र आरएक्स पिनलाई निकाल्नुहोस् अनि बल्ल अपलोड गर्नु। मैले चाहिँ कनेक्सन गरेको छैन। अब हामी कनेक्सनतिर जान्छौँ अनि अपलोड गर्छौँ। अनि यहाँ हाम्रो एपिके फाइल खोल्छौँ सुरुमा। त्यसको लागि डाउनलोडभित्र जान्छौँ र हामीले डाउनलोड गरेको एपिके फाइल सर्च गर्छौँ। एपिके फाइलमा क्लिक गरेपछि इन्स्टल गर्ने अप्सन आउँछ, हामी इन्स्टलमा क्लिक गर्छौँ। हामी हाम्रो ब्लुटुथ अन गर्छौँ र HC05 भन्ने हाम्रो मोड्युलको नाम, त्यसलाई हामी हाम्रो डिभाइससँग पेयर गर्छौँ। मैले चाहिँ पेयर गरिसकेँ, त्यही भएर अनपेयर गरेर देखाउँछु म। अनपेयर भएपछि HC05 मा क्लिक गरौँ। हामीले एउटा पासवर्ड माग्छ, त्यो चाहिँ धेरै जसो 1234 अर 0000 हुन्छ। पेयर भयो। अब हामी हाम्रो एप खोल्छौँ र तल ब्लुटुथको आइकनमा क्लिक गर्छौँ र HC05 मा क्लिक गर्छौँ। त्यसपछि कनेक्ट भएपछि त्यहाँ ग्रिन कलरको लाइन आउँछ। अब हामी एप युज गर्न सक्छौँ।
अब चाहिँ हामी यसको कनेक्सन हेर्छौँ। सुरु गरौँ हामीलाई चाहिने पार्ट्सहरूबाट। मैले चाहिँ यो प्रोजेक्ट गर्नलाई एउटा एसी बल्ब लिएको छु, चाहिँ 1 वाटको एलइडी बल्ब हो। त्यसपछि हामीलाई चाहिने अर्को मेन कम्पोनेन्ट भनेको ब्लुटुथ मोड्युल भयो, जुनलाई युज गरेर चाहिँ हामीले मोबाइलबाट यो बल्ब कन्ट्रोल गर्छौँ। त्यसपछि रिले, 1 च्यानलको रिले ल्याएको छु मैले चाहिँ, एउटा मात्र बल्ब भएर। त्यसपछि हामीलाई पावर डिस्ट्रिब्युट गर्नलाई ब्रेड बोर्ड पनि चाहिन्छ, अनि अर्डुइनो बोर्ड भयो र त्यसको केबल, अनि एउटा सानो स्क्रुड्राइभर पनि चाहिन्छ। सुरुमा चाहिँ हामी एउटा त्यो बल्बको एउटा साइडको तार काट्छौँ, जता काटे पनि हुन्छ, एउटा मात्र तार काट्नु। त्यो तारलाई चाहिँ हामी रिलेको दुईटा पोर्टमा छिराउँछौँ। त्यसमा चाहिँ एउटामा चाहिँ एनसी लेखेको हुन्छ, एउटामा सिओएम, एउटामा चाहिँ एनओ लेखेको हुन्छ। हामीले चाहिँ एउटा तार चाहिँ एनओमा र अर्को तार चाहिँ सिओएममा छिराउनुपर्छ। त्यसको लागि चाहिँ सुरुमा त्यहाँ माथि भएको स्क्रु खोल्ने, त्यसपछि हामी एउटा तार चाहिँ एनओमा, अर्को तार चाहिँ सिओएममा छिराउँछौँ। अब हामी त्यो माथिको स्क्रु टाइट गरिदिन्छौँ, तार चाहिँ फुस्किन नदिनलाई। फेरि भन्दैछु, एउटा चाहिँ एनओमा, अर्को चाहिँ सिओएममा। एनसीमा जोड्नुभयो भने बत्ती बलेको बलै हुन्छ, त्यसैले NO मा र COM मा जोड्न चाहिँ नबिर्सनु होला। अर्को तार पनि अब हामी त्यसरी नै जोड्छौँ। मैले चाहिँ दुईटै तार जोडेर भ्याएँ। हामीलाई चाहिँ अब जम्पर वायरहरू पनि चाहिन्छ। हामीलाई चाहिँ 6वटा मेल टु मेल र 3वटा मेल टु फिमेल चाहिन्छ। मेल टु फिमेल भनेको चाहिँ एउटा साइडमा चाहिँ पिन नभएको खाली साइड र अर्कोमा चाहिँ पिन भएको। पिन नभएको साइडलाई चाहिँ फिमेल भन्छ भने पिन भएकोलाई चाहिँ मेल भन्छ। त्यस्तै मेल टु मेल भनेको चाहिँ दुवैतिर पिन भएको। अब चाहिँ हामी ब्लुटुथ मोड्युल लिन्छौँ र ब्रेडबोर्डमा यसरी अड्काउँछौँ। जता अड्काउँदा नि हुन्छ, तर हराइजेन्टल लाइनमा हराइजेन्टल्ली राख्नुपर्छ। हाम्रो त्यहाँ पिनमा चाहिँ एउटामा स्टेट लेखाएको छ, एउटामा आरएक्स लेखाएको छ, एउटामा टिएक्स लेखाएको छ, एउटामा ग्राउन्ड, एउटामा 5 भोल्ट र एउटामा इएन लेखाएको छ। इएन भनेको इनेबल र स्टेटलाई चाहिँ हामी चलाउँदैनौँ। हामीले युज गर्ने आरएक्स, टिएक्स, 5 भोल्ट र ग्राउन्ड। आरएक्सलाई चाहिँ हामी अर्डुइनोको टिएक्समा कनेक्ट गर्छौँ भने ब्लुटुथको टिएक्सलाई चाहिँ अर्डुइनोको आरएक्समा कनेक्ट गर्छौँ। 5 भोल्टलाई 5 भोल्टमा भइहाल्यो अर्डुइनोको र ग्राउन्डलाई ग्राउन्डमा। हामीले चाहिँ 5 भोल्टलाई अर्डुइनोबाट लिएको 5 भोल्टलाई रिलेमा पनि दिनुपर्ने र ब्लुटुथ मोड्युलमा पनि दिनुपर्ने भएर हामीले चाहिँ ब्रेडबोर्ड युज गरेको, नत्र ब्रेडबोर्ड युज गर्नु पर्थेन। अब चाहिँ हामी एउटा वायर लिएर अर्डुइनोको टिएक्समा र ब्लुटुथ मोड्युलको आरएक्समा कनेक्ट गर्छौँ। त्यसको लागि सुरुमा आरएक्स पिनको ठ्याक्कै तलको प्वालमा त्यो हामीसँग भएको जम्पर वायर लिन्छौँ र त्यहाँ छिराउँछौँ। त्यस्तै अर्को वायर लिएर ब्लुटुथ मोड्युलको टिएक्स पिनमा जोड्छौँ र त्यसलाई चाहिँ अर्डुइनोको आरएक्स पिनमा कनेक्ट गर्छौँ। अब एउटा कालो जम्पर वायर लियौँ मेल टु मेल, त्यसलाई हामी ब्लुटुथको ग्राउन्डमा कनेक्ट गर्छौँ। मैले चाहिँ ग्राउन्डलाई धेरैजसो ब्ल्याकमा र 5 भोल्टलाई रेडमै कनेक्ट गर्छु, किनभने बोर्डलाई बिगार्नलाई सबैभन्दा सजिलो तरिका भनेको 5 भोल्टलाई ग्राउन्ड र ग्राउन्डलाई 5 भोल्ट जोडिदियो भने बोर्ड बिग्रिन सक्छ। हाम्रो ब्लुटुथमा चाहिँ कनेक्सन सकियो। अब हामी ब्लुटुथमा भएको आरएक्स पिनलाई अर्डुइनोको टिएक्समा कनेक्ट गर्छौँ। अर्डुइनोको टिएक्स भनेको डिजिटल पिनको लाइनमा पिन नम्बर 1लाई चाहिँ टिएक्स पिन भन्छ। त्यस्तै अर्डुइनोको टिएक्स पिनलाई चाहिँ ब्लुटुथको टिएक्स पिनलाई चाहिँ अर्डुइनोको आरएक्स पिनमा कनेक्ट गर्छौँ, अर्थात् पिन नम्बर 0। ब्लुटुथको 5 भोल्टलाई चाहिँ हामी ब्रेडबोर्डको एउटा जुन पनि पिनमा कनेक्ट गर्न सक्छौँ। ब्रेडबोर्डले चाहिँ कसरी काम गर्छ भने एउटा भर्टिकल लाइन जुन मैले देखाइरहेको छु त्यो चाहिँ इन्टरकनेक्टेड हुन्छ सबै। जस्तै मैले 5 भोल्ट एउटा पिनमा जोडेँ भने अब त्यो 5 भोल्ट त्यो भर्टिकल लाइनभरि डिस्ट्रिब्युट हुन्छ। यसरी चाहिँ हामीले एउटा पिनबाट धेरै अरू कम्पोनेन्टहरूलाई पावर गर्न सक्छौँ। ब्रेडबोर्डको युज चाहिँ त्यही नै हो। अब हामी एउटा ब्ल्याक कलरको वायर लिएर अर्को लाइनमा जोड्छौँ र त्यसलाई ब्लुटुथको ग्राउन्डमा कनेक्ट गर्छौँ। हामी एउटा रेड कलरको जम्पर मेल टु मेल लिन्छौँ र हामी अघि जोडेको रेड कलरको वायर जुन चाहिँ ब्लुटुथबाट आएको 5 भोल्ट थियो त्यसलाई त्यही लाइनमा हामी अर्को एउटा रेड कलरको जम्पर वायर कनेक्ट गर्छौँ। त्यस्तै अर्को एउटा वायर लिएर हामी त्यो ब्ल्याक कलरको लाइनमा कनेक्ट गर्छौँ। अब हाम्रो रेड कलरको वायर मतलब 5 भोल्ट पनि दुई ठाउँमा डिस्ट्रिब्युट भयो र ब्ल्याक कलरको ग्राउन्ड पनि दुई ठाउँमा डिस्ट्रिब्युट भयो। अब हामीसँग भएको त्यो ब्लू कलरको वायर र रेड कलरको वायरलाई चाहिँ हामी अर्डुइनोको 5 भोल्ट र ग्राउन्डमा कनेक्ट गर्छौँ।
हामीले अर्डुइनोसँग जोड्ने कम्पोनेन्टलाई पावर गर्ने अर्डुइनोले नै हो। त्यही भएर हामीले अर्डुइनोको 5 भोल्ट र ग्राउन्डलाई चाहिँ रिले र ब्लुटुथमा डिस्ट्रिब्युट गरेको ब्रेडबोर्ड युज गरेर। ब्रेडबोर्ड कसरी काम गर्छ भनेर चाहिँ बुझ्नलाई म एउटा भिडियोको लिङ्क तल राखिदिन्छु, त्यहाँबाट हेरेर बुझ्न सक्नुहुन्छ। त्यसपछि हामी रिलेको कनेक्सनतिर आउँ। रिलेमा चाहिँ हामीले male to female wire use गर्छौँ। त्यसको लागि ब्ल्याक कलरलाई मैले ग्राउन्डमा जोडेँ, व्हाइट कलरलाई मैले VCC अथवा 5 भोल्टमा जोडेँ र अर्को ग्रे कलरको वायरलाई चाहिँ मैले सिग्नल पिनमा जोडेँ। IN लेखेको हुन्छ, त्यसलाई चाहिँ मैले ग्रे कलरको वायर युज गरेँ। अब हामी व्हाइट कलरको वायरलाई चाहिँ अघि हामीले एउटा लाइन बनाएको थियौँ रेड कलरको, त्यसमा कनेक्ट गर्छौँ, किनभने त्यो पनि 5 भोल्टले चल्ने रिले हो, त्यसलाई पनि हामीले 5 भोल्ट प्रोभाइड गर्नुपर्छ। त्यस्तै ब्ल्याक कलरको वायरलाई पनि हामी ग्राउन्डको लाइन बनाएको थियौँ एउटा ग्रे, त्यसमा कनेक्ट गर्छौँ। अब ग्रेलाई चाहिँ हामी अर्डुइनोको पिन नम्बर 2 मा कनेक्ट गर्छौँ, डिजिटल पिन नम्बर 2 मा, किनभने हामीले कोड लेख्दाखेरि पिन नम्बर 2 भनेको रिलेलाई डिफाइन गरेको थियौँ। यति भएपछि हाम्रो कनेक्सन पनि सक्यो। अब हामी कोड अपलोड गर्छौँ। कोड अपलोड गर्दा चाहिँ हामीले TX र RX pin निकालेर अनि कोड अपलोड गर्ने अनि TX र RX पिनलाई फेरि जोड्ने, किनभने कोड अपलोड गर्दाखेरि TX र RX pin use हुन्छ। त्यही भएर हामीले पहिले जोड्यौँ भने कोड अपलोड गर्न मिल्दैन, त्यही भएर पहिला निकाल्नुहोस् अनि अपलोड गरेर फेरि जोड्नुहोस्। मैले चाहिँ अर्डुइनो पावर गर्नलाई एउटा DC to AC, AC to DC adapter use गरेको छु 9 भोल्टको। यसले हामीले अर्डुइनो पावर गर्छौँ। मैले मेरो बल्बको पावर पनि अन गरिदिएँ। पावर अन गरे पनि अहिले बल्ब बलेको छैन, किनभने हामीले ब्लुटुथबाट सिग्नल नपठाएसम्म बल्ब अन हुँदैन। त्यसपछि हामी हाम्रो स्मार्टफोन लिन्छौँ, जहाँ चाहिँ हामीले एप इन्स्टल गरेको थियौँ। अब हामी ब्लुटुथमा कनेक्ट गरौँ। त्यसको लागि ब्लुटुथमा क्लिक गरेर HC05 मा